कागझोडास्थित पीएफ कार्यालयमा क्रामाकपा श्रमिक संगठनका महासचिव सुनिल राईले कमिश्नरसित भेटघाट गर्दै बन्द बगानका श्रमिकहरूको पीएफ र पेन्सनका समस्याबारे कुराकानी गरे। राईले केही बगानहरूले पीएफको पैसा राम्रोसँग बुझाएका थिएनन् र श्रमिकहरूले पेन्सनको प्रक्रिया पूरा गर्न सकिरहेका छैनन् भनी बताए। उनले एनसीआरटीका अधिकारीसँग पनि पेन्सनको विषयमा बैठक गर्ने योजना व्यक्त गरे। कमिश्नरसित भेटपछि पेन्सनका दावी गर्ने श्रमिकहरूले आवश्यक कागजपत्र लिएर पीएफ कार्यालयमा जानुपर्ने र बैंकसँग चिठी लिने व्यवस्था गरिएको राईले जानकारी दिएका छन्।
अनि पीएफ पनि धेरैवटा बगानले राम्रोसँगले बुझाएको पनि छैन अनि पाएको थिएन। यो इस्युहरूलाई केन्द्र गरेर आज हामीले भेट्ने कार्य गऱ्यौँ। विशेष गरी पेन्सनको इस्युमा चुङथुङ टी स्टेटको श्रमिकहरूको पेन्सन ब्याङ्कमा गएर जब पेन्सनको अर्जी बुझाइन्छ, ब्याङ्कले लिन मान्दैन है, ब्याङ्कले अथोरिटी माग्छ। अनि पेन्सन अथोरिटी चाहिँ यहाँबाट चाहिँ भन्छ फेरि ब्याङ्कले गर्छ भनेर कमिसनरले भनिसकेपछि पनि ब्याङ्कले त्यो काम गरेको थिएन। र आज हामीले यहाँनिर कमिसनरसँग राम्रोसँगले भेटवार्ता गरेर बात गरेर उहाँलाई रिक्वेस्ट गऱ्यौँ कि यो जुन ब्याङ्कमा चाहिँ तपाईँले यो विषयमा चाहिँ चिठी झट्टै लेख्नुपर्छ अनि यो जुन अथोरिटी, यो अथोरिटी चाहिँ ब्याङ्कले गर्नैपर्छ भन्दाखेरि उहाँले भन्नुभयो म एकदम इमिडिएट चिठी लेख्छु, चिठी लेखेर उहाँलाई म बुझाउँछु। र धेरैवटा ब्याङ्कहरूमा जस्तै कसैको युको ब्याङ्कमा छ, कसैको स्टेट ब्याङ्कमा, कसैको पन्जाब नेसनल ब्याङ्कमा पेन्सनको छ है। त्यहाँको जुन जुन ब्याङ्कमा जसको उयो आफ्नो उयो छ है, खाता छ, उनीहरूले त्यो ब्याङ्कमा जुन जुन जसको युएनओ नम्बर अनि नामको साथमा लिस्ट एउटा बनाइकन चाहिँ यहाँ लिएर यहाँ बुझाइकन उहाँको सिग्नेचर लिएर गएर चाहिँ उहाँले त्यही विषयमा यहाँबाट कमिसनरको तर्फबाट चिठी लेख्नेछ ब्याङ्कलाई र ब्याङ्कले सिग्नेचर गरिदिन्छ भनेर आज उहाँले भन्नुभएको छ। र जो जो श्रमिकहरूको कुन कुन ब्याङ्कमा आफ्नो खाता छ है, त्यो ब्याङ्क खाता हुने श्रमिकहरूले आफ्नो पेन्सन क्लेम गर्ने श्रमिकहरूले चाहिँ आफ्नो नाम युएनओ नम्बरसँग एउटा लिस्ट बनाएर गार्डनबाट यहाँनिर बुझाइकन सिग्नेचर गराएर चाहिँ यहाँबाट एउटा चिठी चाहिँ ब्याङ्कलाई दिने तय भएको छ। यो श्रमिकहरूले याद गर्नुपर्छ। अनि त्यो पाराले चुङथुङको गरिनेछ। अनि पेन्सन इस्युमा यो जुन धोत्रे टी स्टेटको, धोत्रे बालासन टी स्टेटको पेन्सन अनलाइन गर्नु सक्दैन, अफलाइन पनि हुँदैन भनेर पहिल्यैदेखि झमेला चलिरहेको छ, पेन्सनको अथोरिटी छैन, के छैन भनेर। र त्यो विषयमा पनि बात गऱ्यौँ। र यो गार्डन चाहिँ एनसिएलटीमा परेकोले गर्दाखेरि, एनसिएलटीको केसले गर्दाखेरि त्यो हुन सकेको छैन भन्ने कुरा गर्नुभयो। अनि एनसिएलटीको परेको गार्डनहरू जस्तो रम्बुक सिटस, मुन्दा बाँसघारी छ है, नागरी फार्म छ, चुङथुङ छ, यो सबै टी स्टेटहरूको पेन्सनको इस्युको लागि पनि आज बात भयो। बातमा चाहिँ यो भयो कि जुन दिनसम्म बगान बन्द भएको छ है, अनि त्यो जुन डेटसम्म श्रमिकहरूले अब पेमेन्ट थापेको छ, त्यो पेमेन्ट वितरण गरिएको छ, त्यो डेटसम्मको पेन्सन इस्यु गर्नुपर्छ। अनि जति एनसिएलटीमा केस परेर पैसा जति त्यहाँनिर अड्केको छ, करोड 2 करोड जति पनि छ, त्यो पैसा त पछि केसको फैसला भएपछि श्रमिकहरूले पाउँछ र त्यही पैसा पाउँदाखेरि त्यो बढ्दाखेरि पेन्सन पनि त्यति बेलै बढिहाल्छ। र अहिले चाहिँ फिलहाल चाहिँ यो जति पनि उयो छ नन कन्ट्रिब्युसन पिरियडको जुन पेन्सन छ त्यो पेन्सन चाहिँ श्रमिकहरूलाई दिनुपर्छ भन्दाखेरि उहाँले मान्नुभयो। र जति पनि बन्द बगानको श्रमिकहरूको पेन्सन छ है, त्यो पेन्सन चाहिँ जतिसम्म यो एनसिएलटीमा केस पर्नु परे पनि उहाँको जति काम गरेको समयको पेन्सन चाहिँ तपाईँले इस्यु गर्दै गर्नुपर्छ है। जति पैसा छ र एनसिएलटीमा जति परेको पैसा आएको उनीहरूको केसमा परेको पैसा छ त्यो पैसा पछि आउँछ, सुटसाइट पाउँछ, तर त्यो पैसा पाउनुभन्दा अगाडि त्यो पेन्सन थाप्दै गर्छ, चाहे 500 1000 होस् जेसुकै होस् त्यो चाहिँ इस्यु गर्नुपर्छ भन्दाखेरि उहाँले मानिलिएको छ। र यसको लागि पनि हामी पहल गरिहाल्छौँ। तपाईँहरूले त्यसरी नै पेन्सन अथोरिटीसँग ब्याङ्कको सिग्नेचर लिएर तपाईँहरूले एप्लाई गर्नुहोस् भनेर उहाँले भन्नुभयो र यो पनि हामीले मानिलिएका छौँ। अनि पीएफको इस्युमा चाहिँ तपाईँको पीएफमा चाहिँ यो एनसिएलटीको केसले गर्दा एकदम बर्बाद भएको छ। यहाँनिर रम्बुक रागेरुङ टी स्टेटको तपाईँको छ है, यी झन्डै एकाइ दाइ सैकडा हजार 10,000 लाख 15,25,029 रुपियाँ है। ह्याप्पी भ्यालीको त्यस्तै छ, आलुबारी, मुन्डाकोटी, चुङथुङ, पान्दाम, नागरी, रङ्गली, रङ्गलीहाट, यो जम्मै बगानहरूको केसहरू मिलेको छैन, परिरहेछ। र रम्बुक सिटस टी स्टेट, पान्दाम, रागेरुङ यो सबै टी स्टेटहरू चाहिँ एनसिएलटीमा परेको, एनसिएलटी चाहिँ आइआरपीको अन्डरमा हुँदाखेरि, आइआरपीको अन्डरमा भएकोले गर्दाखेरि पीएफ चाहिँ उनीहरूले कति कन्ट्रिब्युसन गरेको छ त्यो रेकर्ड अहिलेसम्म पाइएको छैन, किनकि त्यो दिनु सक्दैन यहाँबाट भनेर उहाँहरूले भन्नुभयो, किनभने यो एनसिएलटीमा परेको छ। र हामीले निश्चय गरेको छौँ कि अब हामी तुरुन्तै फेरि एनसिएलटीको जुन हाम्रो आइआरपी हुन्छ है, अन्तरिम रेजुलेसन प्रोफेसनल भन्छ, उहाँसँग एउटा भेट्ने तर्खर हामीले मिलाउँछौँ है, व्यवस्था मिलाएर उहाँसँग पनि एनसिएलटीको बारेमा कुरा गर्नेछौँ, यो बन्द बगानको जुन पिएफहरूको बारेमा। र पिएफको इस्युमा चाहिँ जति पनि श्रमिकहरूले कन्ट्रिब्युसन गरेको छ त्यो चाहिँ श्रमिकहरूले निकाल्नु पाउँछ भनेर चाहिँ आजको उयसमा ऊ भएको छ है। अनि पीएफ निकाल्नुको लागि प्रोसेसमा श्रमिकहरू जाँदा हुन्छ र पेन्सनलाई पनि त्यसरी प्रोसेस गर्दा आज हुन्छ। र आजको जुन सभाको अनुसार चाहिँ हामीले चाल पायौँ कि एनसिएलटीमा जति परेको छ गार्डनहरू, त्यो एनसिएलटीको केसले गर्दा चाहिँ बर्बाद भइरहेको छ। र हामी झट्टैभन्दा झट्टै अब एउटा कोसिस गर्नेछौँ कि एनसिएलटीको प्रोफेसनल अफिसरलाई भेट्ने चाहिँ हामी निर्णय गरेको छौँ र हामी यसमाथि पहल गर्नेछौँ। धन्यवाद। उयसले चाहिँ 4% माग पर्सन्टेज बोनस भनेर चाहिँ माग गरेर आन्दोलन कहिले पनि गरेको थिएन। हाम्रो आन्दोलन थियो, जोइन्ट फोरमको आन्दोलन पनि थियो कि बोनस नेगोसिएसन सुरु गर्नुपर्छ भनेर। नेगोसिएसनले भन्छ नि त कति पर्सेन्ट बढ्नुपर्छ भनेर। नेगोसिएसन नगरिकन 8 तारिकको दिन यहाँ बोनसको मिटिङ हुँदा चाहिँ मालिकहरूले के भने हामी नेगोसिएसन गर्दैनौँ, अबदेखि तिमीहरूलाई 8:33 हालिदिन्छु भन्दाखेरि चाहिँ हामीले नेगोसिएसन सुरु गर भनेर आन्दोलन गरेको। तर पछि श्रमिकहरूको जुन अब इच्छा छ त्यसलाई हामीले अप्नाएर 20%को माग गरेकै हो र अहिलेसम्म हामी 20% मागको अडिगमै छौँ। र हामीले त हिजो अस्ति आफ्नो ट्रेड युनियनबाट चिठी पनि दिइसकेका छौँ एएलसीलाई, हामी छोड्दैनौँ त्यो, बुझ्नुभयो। दुईपल्ट मिटिङ पनि भयो, प्रेसरमा परेर सरकारले दुईपल्ट, एकपल्ट कलकत्ता एकपल्ट सिलगढीमा राखेकै हो होइन, मिटिङ राख्यो। तर अहिलेसम्म त्यो उफ्रिनेहरू कता गयो जसले चाहिँ यहाँ 20% बोनस दिएन भने के के हुन्छ भन्नेहरू, तिनीहरूलाई पनि त निक्लिनु पऱ्यो नि त सडकमा। हामीले त गरेको छौँ आफ्नो काम, हामी इमान्दार छौँ, हामी कम्ती बेसी जेसुकै होस् तर आफ्नो काम गरिरहेको छौँ र हामी छोड्दैनौँ। फर्स्ट प्लसमा यदि यो बोनस नेगोसिएसन अहिले 4% मिलाइहालेन भने फर्स्ट प्लसमा हामी ठुलो आन्दोलनमा जाने तर्खर छ र हाम्रो योजना तयारी छ। हक अब त्यहाँ उनीहरूले गभर्मेन्टले बोलाएपछि त दिनु पऱ्यो नि त, अनि त्यसको लागि आन्दोलनको लागि हामी तयारी छौँ। चुप लागेर बसेको छैनौँ, अरूलाई भन्नु सक्छ भाइ, हामी दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियन चाहिँ चुप लागेर बसेको छैनौँ, मागिरहेको छौँ र हाम्रो अधिकार हो, हामी लिई छोड्छौँ होइन। हामीले दुईवटा मिटिङ खोली पनि सकेको छ, हामी गर्दैछौँ। यदि यो चाहिँ सरकारको दायित्व हो, सरकारले मिटिङ बोलाउनुपर्छ, यसको निम्ति चाप सृष्टि भइरहेको छ र हामी यसमा बद्ध छौँ, गर्छौँ भाइ। यो श्रमिकहरूले पनि साथ दिनु पऱ्यो नि त। हामी त यति कराउँदैछौँ नि, तर ठुलो हुँदा कता छ, नकराउनेपट्टि छ कि ठुलो हुँदा आएर हामीसँग कराओस्, भइहाल्यो त, पाइहाल्छ, किन पाउँदैन, पाउँछ।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Punjab State Dear Lohri Makar Sankranti Bumper 2025। प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ।
प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?